दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। नियमित रूपमा चुरो कुरो हेर्ने दर्शकवृन्दहरूका लागि थाहा हुन सक्छ कि ब्रिक्सको सम्मेलनको विषयमा केन्द्रित भएर गरिएको कुराकानी अझै बाँकी छ। त्यहाँ कमेन्टमा पनि लेख्नु भएको हुन्थ्यो। गएको अक्टोबर 23मा रुसको कजानमा सम्पन्न ब्रिक्स सम्मेलनमा 134वटा पोइन्ट धाराहरूमा सहमति भएर हस्ताक्षर गरियो। तीमध्ये हामीले 23वटा धारामा केन्द्रित भएर संवाद गरिसकेका छौँ। भू राजनीतिका बारेमा, अन्तर्राष्ट्रिय राजनीतिका बारेमा विश्लेषण गर्नुहुने विश्लेषक जेसन वैद्यसँग। त्यसपछि ब्रिक्सका बारेमा अझै यहाँहरूको सामु पस्किनुपर्ने कुरा थुप्रै छ। आज कति सकिन्छ हामी त्यो प्रयास गर्नेछौँ। आज 23 भन्दा अगाडि हामी 24बाट सुरु गर्छौँ र 24देखि कहाँसम्म पुग्छौँ थाहा छैन, तर हामीलाई विश्वास छ हामी सम्पूर्ण विषयमा केन्द्रित भएर 134वटै धारामा केन्द्रित भएर संवाद गर्नेछौँ। यसअघिको जुन भागमा कुराकानी गऱ्यौँ, जुन विषयमा कुराकानी गऱ्यौँ, हेरिसकेका दर्शकवृन्दहरूले यसमा कन्टिन्यू हेर्न सक्नुहुनेछ, निरन्तर हेर्न सक्नुहुनेछ। आज ढिलै भए पनि कजान घोषणापत्रमा केन्द्रित भएर, ब्रिक्सको घोषणापत्रमा केन्द्रित भएर आज फेरि हामी दोस्रो पटक संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा म विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यस्तो धपेडी छ, यहाँको कार्यव्यस्तताको र यहाँको समयको म अत्यन्तै ख्याल गर्छु। यहाँले अध्ययन गर्ने, यहाँको अध्ययनको समय घर परिवारलाई समेत अप्ठ्यारो हुने गरी अध्ययन गर्न थाल्नुभयो। यहाँले अध्ययन बिना सम्भव छैन। अब त्यो मसँगै जोडिने भयो, कहिलेकाहीँ अब घरैबाट ए यसो नगरौँ भनेर मलाई फोन आउला भन्ने डर भइसक्यो यहाँ, किनभने यहाँको निरन्तर अध्ययनमा दिन बित्छ। यो ब्रिक्सको यहाँले भन्नुभएको थियो कि 134वटा धारामा 23वटा गऱ्यो, त्यो बिचमा अध्ययन धेरै समय लाग्छ उमेशजी, बडो भित्रैसम्म गएर पढ्नुपर्छ, धाराको पनि उपधारा जानुपर्छ, माकुराको जालो जस्तो जे लिएको छ यो हेर्नुपर्छ भन्नुभएको थियो। केही पाठकहरूले खोइ बाँकी आएन भन्नुभएको थियो। मैले यहाँलाई सजाय दिए जस्तो भइरहेछ।
होइन,
अब समय पनि छैन, अध्ययन गर्ने अवस्था पनि एकदमै लिमिट छ, यस्तोमा पनि गर्नुभएको छ। आज हामी 23 पछि 24बाट सुरु गर्छौँ।
हजुर,
23सम्म हामी अन्तिममा 23 चाहिँ केमा गरेका थियौँ ठ्याक्कै स्मरण गर्न सकिन्छ सर?
यो चाहिँ जुन चार भाग भनेको थिएँ हजुर, पहिलो भागमा चाहिँ हामीले यो युएन सम्बन्धी रिफर्महरू, युएन सम्बन्धी यो ब्रिक्सै भनेको के हो भनेर हामीले अलिकति यो उ गरेका थियौँ हजुर।
हजुर, अलिकति समराइज गरौँ भनेर मैले।
यसलाई अलिकति फराकिलो ढङ्गले हेऱ्यौँ होइन हजुर। हामीले सोच्दाखेरि चाहिँ यो डिडलराइजेसनसँग मात्रै हामीले तुलना गरिरहेको हुन्थ्यौँ, तर यसको भित्र अरू धेरैवटा डाइमेन्सनहरू छ जसमा चाहिँ कुनै चाहिँ यो अहिले जुन ग्लोबल सिस्टम छ, गभर्निङ सिस्टम युएन अन्तर्गतको कुराहरूलाई रिफर्म गर्ने, त्यसपछिको यो आइएमएफ वर्ल्ड ब्याङ्कहरूमा पनि रिफर्म लिएर आउने, ह्युमन राइट्सदेखि लिएर यो संसारमा अहिले जुन चाहिँ यो हाम्रो यो न्याय क्लाइमेट चेन्ज भन्दा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो जस्टिस सिस्टम, संसारको जस्टिस सिस्टम फेल भएको, त्यसलाई चाहिँ रि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो पहिलो भागमा
हजुर हजुर, क्लाइमेट चेन्जको बारेमा पनि कुरो। यो विकल्प राष्ट्रसङ्घको विकल्पमा उभिएको होइन कि त्यहाँ भएको गल्तीलाई करेक्सन गर्नका लागि उसले ज्ञापन पत्र जस्तो एउटा हो भन्ने कुरामा हामी पुगेका थियौँ।
करेक्सन गर्ने हो हजुर।
अब 24बाट सुरु गरौँ सर, 24ले के भन्छ?
अब यो पढ्दै गएपछि मलाई अहिले के लाग्यो भने यो किन बुझ्न जरुरी छ त हामीलाई यो अर्थमा के हजुर, यो अहिले जुन चाहिँ यो लगभग दुईटा खेमा देखिया छ नि हजुर वर्ल्ड अर्डरमा, एउटा चाहिँ पुरानो इस्टाब्लिसमेन्ट छ, यो ब्रिक्स भनेर चाहिँ जुन चाहिँ अहिले हामीले देख्ने गरिकन नि माथि आएर त्यही अनुसारको चर्चा भइरहेछ नि, त्यो के हो त?
हजुर,
यो दुईटा पक्षमा यसले गर्नु मागिरहेछ के त, के को विषयमा यो द्वन्द्व हुन लाग्यो त, उनीहरूको माग के हो त भनेर पनि त बुझ्नु पर्यो नि हजुर।
यो बिना कारण त भइरहेको छैन, यो
भइरहेछ छैन, केले गर्दा भइरहेछ यो, उनीहरूले के भनिरहेछ त भनेर बुझ्नु पर्यो हजुर।
समस्या के हो त? गाँठो कहाँनिर परेको छ?
हो, त्यो तरिकाबाट हेर्ने हो भने चाहिँ यो कस्तो हो भने चाहिँ यो त्यो समस्याहरू भएको हुनाले त्यो समस्या त पर्यो, त्यो समस्यामा यो अल्झिने उनीहरूलाई जो मर्कामा पार्ने गरिकन जुन काम कारबाहीहरू भएको हुनाले उनीहरू मर्कामा परेकोले त उनीहरूले यो अहिले यस्तो भएन भनेर भन्न थाले होला नि त, नभए त यो भन्ने नभएको भए त भन्दैन थियो होला नि त होइन। त्यो के भयो र यो परिस्थिति आयो, त्यो परिस्थितिले सिर्जना गर्दै लिएर आयो जस्तो लाग्यो हजुर अहिले आएर मैले ब्रिक्स हेर्दाखेरि।
हजुर,
अब यो 24 देखि हजुर हेर्दाखेरि चाहिँ कहाँ हामी प्रवेश गर्छौँ भने यसको यो सेकेन्ड च्याप्टर भन्छु म यसलाई।
सेकेन्ड च्याप्टर चाहिँ उनीहरूको कस्तो छ, enhancing cooperation for global and regional security भनेको छ। भनेपछि हामीहरूको यो रिजन अथवा विभिन्न रिजन हुन्छ, जस्तै मिडल इस्ट भयो, हाम्रो साउथ एसिया भयो होइन, अब यो एसिया पेसिफिक रिजनदेखि लिएर यो संसारको रिजन र ग्लोबल कन्टेक्स्टमा पनि त्यो सेक्युरिटीको कुराहरू छन् हजुर। यसमा योदेखि लगभग हामीहरूको अर्को 33-34वटा पोइन्ट चाहिँ यो 33वटा सकिँदैन होला हजुर आज।
आजको कार्यक्रममा हामी समावेश गर्न सक्छौँ। आज 10वटा जति सक्छौँ।
अब एउटा टाइम फ्रेमभित्र बसौँला हजुर, नभए सकेसम्म हजुर हजुर
होइन, हजुरले स्मुथली जानुहोस् जति सकिन्छ, हामीलाई हतार पनि छैन, बिस्तारै गरौँ न।
होइन। यो फेरि कस्तो हुन्छ नि, केही कुरा भनिसकेपछि त्यो सबै गर्नुभन्दा पनि हजुर बरु अलिकति छोटो गरौँ अनि दर्शकवृन्दले पनि त्यसमा रिफ्लेक्ट गरोस् कि हजुर एकछिन हजुर।
एकदम एकदम उहाँहरूलाई पनि बुझ्न सजिलो होस्।
किन त्यो सबै गर्दा कहिलेकाहीँ म पनि त्यो हेर्दा हेर्दा पनि ओभरलोड हुन्छ हजुर होइन।
हस् हस्
त्यो हुने साथ के हुन्छ भने त्यो मजा आउँदैन कि, धेरै एनालाइज गर्न सक्दैन हजुर।
हस् हस् हस्, मैले फ्लोर यहाँलाई छोडेँ, जति सकिन्छ जहाँसम्म पुग्नुहुन्छ सरले गर्नुहोस् यो।
हस्, यो कस्तो भयो भने यो 24औं पोइन्टमा आउँदा के भएको छ भने चाहिँ उनीहरूले के भन्छ, यो नेसनल यो ग्लोबल सेक्युरिटीको कुरा हुँदा गएको जुन 12 तारिक रसियाको नोभगोरोद भन्ने ठाउँमा ब्रिक्स राष्ट्रका नयाँ समेत, त्यति बेला लास्ट यो साउथ अफ्रिका पछि त एक्सपान्सन भयो, इरानहरू आइपुगे, इथोपिया आइपुगे होइन हजुर।
हजुर, हो,
अब त्यो हुने साथ के भयो भने उनीहरूलाई समेत राखेर नयाँ मेम्बर समेत बसेर त्यहाँको त्यो राष्ट्रहरूको यो फरेन मिनिस्टरहरूको एउटा मिटिङ बारे छ। त्यो 24 नम्बरमै के भन्यो भने उसले त्यो मिटिङलाई कोट गरेर त्यहाँ भएको निर्णयहरूको अनुमोदन गरियो भनेर लेख्यो। हेर्नुहोस् है, त्यो माइनोटिङ गर्दाखेरि उनीहरूको भनौँ न फरेन मिनिस्टर भनेपछि यो मैले गाह्रो पर्छ भने यहाँनिर भयो कि हजुर।
त्यो फरेन मिनिस्टरहरूले गरेको निर्णय,
भनेपछि म त के गर्नु पर्यो, म फेरि त्यति बेलाको
फरेन मिनिस्टरहरूले गरे निर्णयमा जानु पर्यो।
निर्णयमा जानु पर्यो। अब त्यो भनेसाथ के भयो भने अर्को 8 पेज थपियो हेर्नुहोस् है
बाफ्रे।
होइन। अब यो 8 पेज थपिन्छ होइन।
हजुर
अब यस्तो कतिवटा कोट गरेका छन् कि हजुर, त्यसबाट त्यहाँभित्र जाऊ, त्यहाँ फेरि कहिले काहीँ हुन्छ नि त्यो भित्र गइसक्यो भने जस्तै यसमा पनि के छ भने हजुर, एउटा पहिलाको उसको मिटिङलाई कोट गर्दैछ कि हजुर। यसमा पनि यो धेरै पहिला भएको मिटिङको यो क्लाइमेटको कुरा गर्दा त्यति बेलाको मिटिङलाई कोट गरेको छ। यसको निर्णय गर्ने भने चाहिँ त्यति बेला के निर्णय भएको छ भने फेरि कति वर्ष पछाडि जानुपर्ने हुन्छ हजुर होइन।
हजुर,
अब यसलाई नै उनीहरूको यो फरेन मिनिस्टरहरूकोमा के छ भने यो सुरुमा नै उनीहरूको यो जुन चाहिँ पहिलो भागमा कुरा गरिएको छ, यो उनीहरूले गर्न खोज्नेको भनेको चाहिँ यो तिनवटा पिलरमा छ यो ब्रिक्सको। एउटा पिलर भनेको चाहिँ पोलिटिक्स र सेक्युरिटीको एउटा भयो, अर्को इकोनोमी र फाइनेन्स भयो, अर्को चाहिँ culture and people to people exchange भनेर उनीहरूले गरेको छ।
त्यो फरेन मिनिस्ट्रीहरूले।
यो होइन, यो लगभग यो ब्रिक्सको नै यो मोडल भनौँ न हजुर, त्यसमा आधारित छ भनेर भनेको छ होइन।
ए हजुर हजुर,
अनि फेरि उनीहरूले त्यति बेला पनि के कुरा गरेका छन् भने यो युएन भनेको हामीहरूको संसारको यो व्यवस्था युएनकै हो, यो कर्नर स्टोन हो, यसलाई चाहिँ हामीहरूले मान्नुपर्छ र भएको अब जुन चाहिँ भुलहरू हुन्छ त्यसलाई सुधार गर्नुपर्छ भनेर।
ए भनेपछि यसको प्यारालाल हुनुपर्छ, यसको विकल्प खोज्नुपर्छ भन्ने होइन, अझै छैन।
होइन, अझै छैन हजुर, उनीहरूले पनि त्यति बेला पनि त्यही डिसाइड गरेको छन्। अब यसमा कस्तो पनि छ भने यो उनीहरूले अर्को माग गरिरहेको चाहिँ यसमा के देखिन्छ भने enhancing and improving global governance भनेर भनेको छ क्या हजुर। संसारको गभर्नेन्सलाई राम्रो बनाएर लिएर जाउँ भन्ने कुरा भइरहेछ। तर त्यसैमा पनि के भनेको छ भने उनीहरूले चाहिँ यो गभर्नेन्समा पनि यो अकाउन्टेबिलिटीको पनि कुरा गरेको छ क्या हजुर। भनेपछि अकाउन्टेबल छैन र उनीहरूले यो अकाउन्टेबल हुनुपर्छ भनिरहेको नि त होइन हजुर। जस्तै यो केसँग तुलना भयो भने हामीले भन्थ्यौँ नि हजुर, यो आइसिजे इन्टरनेसनल कोर्टहरूमा होइन हजुर, कसैलाई एउटा व्यवहार गरिन्छ, कसैलाई अर्को व्यवहार गरिन्छ नि,
यो त हामीले उदाहरण त पुटिन र नेतन्याहुकै लिन सकिन्छ।
नेतन्याहुकै देखिरहेको छौँ होइन हजुर। अब त्यो कस्तो पनि भयो भने यो त पहिला पहिला चाहिँ यसरी हाइलाइट हुँदैन थिए, अब अहिलेको समयमा कस्तो भने त्यो व्यवहार गरिरहेको त अहिले त प्रष्ट देखियो नि हजुर बुझ्नेहरूले।
हो,
अब जसलाई त यो मिडियाले ब्रेन वास गरेको छ उसलाई अझै नै यो पुटिन भन्ने मान्छे यस्तो हो, त्यही भएर यो हिज इभल भनेर भनिदिन्छन् होइन। तर जसले बुझिरहेछन् उसले त यसले पनि त्यही काम गरेछ, उसले पनि त्यही काम गरेछ भने दुवैलाई बराबर हुनुपर्ने, उसलाई चाहिँ किन भएन भनेर सोध्न त मिल्ने अवस्था सृजना भयो नि त।
दुवैलाई बराबरै हुनु पर्यो
त्यो अवस्थाले सृजना गरेर लिएर आइरहेको छ भन्न खोजेँ।
भनेको दबिएका स्वरहरू चाहिँ निस्किन थाले भनेर बुझौँ। दबाइया हो नि अहिलेसम्म त, कि पहिला यस्ता विषयहरू उठ्दैनथे?
अनि पहिला पनि उठ्थ्यो, तर के भयो भने यो सङ्गठित हुन थाल्यो कि हजुर,
ए, आवाज बलियो हुन थाल्यो,
बलियो होइन। यो जो जो पिर मर्कामा परेहरू थिए
उनीहरू एक ठाउँमा आए।
हजुर। अब यसमा पनि जस्तै भनौँ न हजुर, अहिले लास्टमा गएर यो उसमा यो मिटिङमा के भएको थियो भने क्युबालाई भित्र लिएर आएको थियो होइन हजुर, ब्रिक्सभित्र लिएर आयो।
हजुर
अब के भयो भने हजुर, क्युबासँग त भोलि गएर यो ट्रेड खुलियो नि त हजुर। अब ब्रिक्सको नेसनहरूले त ट्रेड गर्न पाउने हो, तर त्यहाँ टेक्निकल प्रब्लम के हो भने पहिला युएनको अन्तर्गतबाट क्युबालाई स्याङ्सन लगाइएको थियो, तर अस्ति केही हप्ता अगाडि युएनमा त्यो स्याङ्सन हटाउने भोटिङ भयो, जसमा मेजोरिटीभन्दा धेरै माथि भनौँ 187ले हटाउने निर्णय गर्यो।
हजुर,
भनेपछि अब के भन्यो भने यो ब्रिक्सको एउटा आवाजले त त्यसलाई अब प्रेसर गर्न थाल्यो नि हजुर, किनभने क्युबा पनि त मारमा परेको हो। यो 50sतिरबाट 50-60तिरबाट यो हजुरको यो ऊ हुन थाल्यो हो नि त, त्यहाँनिर त इन्टरभेन्सन भएर लास्टमा गएर त क्युबन मिसाइल क्राइसिसपछि उसलाई त स्याङ्सन लाग्यो। अब वर्षौँसम्म यसरी स्याङ्सन लाउँदा त्यहाँको मान्छेहरूको त जीवनको बारे पनि त सोच्नु पऱ्यो नि त हजुर। भनेको त्यो तरिकाले गर्दा कस्तो भयो भने उनीहरू एउटा युनाइटेड भयो त्यो आवाज हो, यो कुरा गरिरहेको छ हजुर। यसमा अर्को इन्ट्रेस्टिङ के छ भने यो ब्रिक्सको धेरैजना मेम्बर फेरि G20मा पनि पुगेको छ हेर्नुहोस् है। अब रिसेन्टली ठ्याक्क G20 भयो हजुर।
G20 भइरहेछ।
अब G20लाई रिफर गर्दा अर्को के छ भने हजुर, उनीहरूको यो जुन चाहिँ सुरुपट्टिको यो 1देखि हामीले 23सम्म कुरा गर्दा हजुर, यो strengthening multilateralism for a just and democratic world order भनेको छ नि हजुर, त्यसमा पनि यो G20लाई हामीले कोट गरेका थियौँ नि हजुर त्यति बेला होइन।
हो हो,
यो कोट गर्दा के भने चाहिँ यो ब्रिक्स नेसन जो जो चाहिँ G20मा छ उनीहरूले चाहिँ एउटा आवाज बोलेर यसलाई चाहिँ सर्टेन एजेन्डाहरू अगाडि लाने भनेर भनेको थिए। अस्तिको G20 मिटिङमा ठ्याक्क त्यो देखियो कि हजुर, त्यो आवाज गएको छ होइन हजुर।
ए त्यो आवाज गयो
यो भनेर त कस्तो भने अब त्यही G20देखि लिएर अहिले यो एपेकको पनि मिटिङ भएको छ होइन हजुर, पेरुमा लिमामा भएको हो। अब त्यहाँ हेर्नुभयो भने चाइनाको BRI expansion भएर त्यहाँ उनीहरूले यो साउथ अमेरिका, ल्याटिन अमेरिकामा हजुर पहिलो एउटा त्यत्रो ठुलो पोर्ट बनाएको छ जुन चाहिँ ग्रिन पोर्ट भनेर भनिरहेको छ, त्यो चाहिँ BRI अन्तर्गतमा छ पेरुमा हजुर।
पेरुमा।
अनि त्यसको उद्घाटन अस्ति सी जिनपिङ आफैले गरे। अब यो हुँदा अब यो ब्रिक्स अगाडि गइराख्दा, यो तरिकाले अगाडि गइराख्दा अब के भइरहेछ भने यो जुन चाहिँ हामीले यो मनरो डक्ट्रिन मनरो डक्ट्रिन भनेर कराइरहेको थियो नि हजुर, हो। अब मनरो डक्ट्रिनको चाहिँ यहाँनिर टेस्ट आउने भयो हजुर यो, किनभने उनीहरूको यो मनरो डक्ट्रिनै भनेको के हो भने उनीहरूको यो ल्याटिन अमेरिकादेखि जुन तल छ हजुर, त्यहाँ पहिला धेरैवटा यो कोलोनीहरू थियो हजुर, पोर्चुगिजदेखि लिएर फ्रेन्चदेखि लिएर सबैजना थिए। तर यो फर्स्ट वर्ल्ड वारपछि उनीहरूले के गरे भने हजुर, यिनीहरू तल जुन तरिकाले यो कोलोनी बनाउँदै आइरहेछ त्यसरी बनाउँदै आयो भने लास्टमा अमेरिका आइपुग्छ भनेर त्यहाँबाट हटाइसकेपछि त्यो तलपट्टिलाई उनीहरूले चाहिँ आफ्नो छिमेक ब्याकयार्ड भन्छ त्यसमा चाहिँ हामीहरूले हामीहरूको इन्फ्लुएन्स राख्न सकेन भने भोलि आएर यस्तै कोलोनी भएर बिस्तारै युनाइटेड स्टेट्सलाई खान्छ, युएसलाई खान्छ भन्ने उनीहरूको त्यो धारणा अनुसार उनीहरूले त्यो मनरो डक्ट्रिन बनाएको छ यो। अब के भयो भने आजको दिनमा यो ब्रिक्सले गर्दाखेरि यता यो ब्रिक्सको नेसन एउटा चाइना इफेक्टिभ भयो होइन हजुर, त्यहाँको मेजर रोल खेल्ने, अब ऊ पेरुमा आइसक्यो होइन हजुर। अस्ति यही उसमा ब्रिक्समा गएर बोलिभिया गयो होइन हजुर, भेनेजुएलामा चाइनिजहरू गएर बसेका छन्, ब्राजिल त्यहाँ छ। भनेपछि उनको जुन त्यो ब्याकयार्डमा पकड राख्नुपर्ने थियो त्यो पकड त अब कमजोर भएर गयो हेर्नुहोस् है हजुर।
त्यो हुनसाथै के हुन्छ भने उनीहरूको त्यो जुन चाहिँ यो इन्टरनेसनल डक्ट्रिन त्यो पनि यो एटलान्टिक ओसन क्रस गरेर अथवा पेसिफिक ओसन क्रस गरेर गएको भन्दा उसैको घर पछाडि नै यहाँ आइपुग्यो उसको कम्पिटिटर,
उसको आँगनमै पुग्न थाल्यो भनौँ, परेसा बारीमै आइसक्यो।
होइन। अब यसलाई जियो पोलिटिकली हेर्नुहोस् है,
हजुर,
उसको ब्याकयार्डमा गएर ऊ पुग्यो, अनि हाम्रो यहाँको ब्याकयार्डमा गएर ऊ पुग्यो। हजुर,
ब्याकयार्ड भनेर यहाँले साउथ चाइना सीतिर सङ्केत गर्नुभयो,
साउथ चाइना सीदेखि लिएर हामी पनि भनौँ न त, हामी कहाँ आइपुग्यो होइन त।
हामी कहाँ पनि आइपुग्यो।
हामी जस्तै उसले चाहिँ के गरिरहेछ भने चाहिँ यो
ओहो, भन्नुको मतलब यो उहाँ पुग्यो, ऊ यहाँ आयो।
यहाँ आयो,
अझै यसलाई प्रश्न पारिदियो, चिन उहाँ पुग्यो,
चिनदेखि लिएर ब्रिक्सहरू उता पुगेको छ,
म उता पुगेँ, अब अमेरिका यहाँ आइपुग्यो।
उसको ब्याकयार्डमा। अब जस्तै रसियाको ब्याकयार्डमा गएर युएस गएको थियो, युक्रेन भयो, हो कि होइन भन्नुहोस् न, होइन?
हो हो,
अब अहिले यहाँ जति चलखेल भइरहेछ होइन, यो कस्तो भयो भने अलिकति कुरा भन्दा बाहिर गयो होइन, कस्तो भने फिलिपिन्सले अहिले यो म्यारिटाइम उनीहरूको यो लजहरू अमेन्ड गरेर उनीहरूको जुन चाहिँ टेरिटोरी हुन्छ हजुर त्यसलाई एक्सप्यान्ड गरेर हेर्नुहोस् है, दुईवटा ल पास गरेछ। ल त पास गर्यो, तर त्यो त प्रब्लम कहिले हुन आउँछ भने त्यो कानुन लागू गर्न थालेपछि प्रब्लम हुने हो नि त। त्योभन्दा अगाडि लागू गर्न पाइरहेको थिएन, किनभने त्यो कानुनै थिएन। अब भोलि उसको आर्मीले के गर्ने हो भने उसको नेभीले त्यो ठाउँमा त त्यो कानुन त लागू गर्नुपर्ने भयो नि त। त्यो लागू नगर्ने भने त फेरि आर्मीलाई क्वेसन हुन्छ, उसले त कमान्ड फलो गर्नु पर्यो। भनेपछि त्यहाँ त लगभग त्यो कन्फ्लिक्ट हुन सक्ने अवस्था सिर्जना भइसक्यो
साउथ चाइना सीमा
साउथ चाइना सीमा। उनीहरूको यो रेन्ज बढ्यो होइन। अब त्यो गर्दाखेरि त्यो किन बढेको छ भनेर हजुरले हेर्ने भने अस्ति ब्रिक्समा को को गयो? मलेसिया, भियतनाम, इन्डोनेसिया। अनि त्यो ठाउँ के हो? त्यही हो। हेर्नुहोस् त्यहाँ यो कस्तो भइरहेछ भने यो ब्रिक्सलाई हेर्दाखेरि यहाँ पनि सँगै हेर्नु पर्यो र त्यो यतापट्टि यो मुभमेन्ट के भइरहेछ त्यो पनि सँगै हेर्नुपर्छ हामीले, होइन। अब यसमा यो जस्तै भनौँ हजुर, हजुरको यो के हुन्छ भने अब यही उनीहरूको यही मिटिङ हामीहरू अझै भन्यौँ नि हजुर, यत्रो कुरा गऱ्यौँ बल्ल 24मै छौँ हजुर हामीहरू, हजुर होइन।
नआत्तेर गरौँ, 24 रह्यो भने नि केही भएन।
अब यसमा यति डिटेलसम्म छ कि क्लाइमेटहरूको कुरा छ होइन। अनि एउटा इन्ट्रेस्टिङ के छ भने उनीहरूले यो जुन चाहिँ औषधिहरू हुन्छ नि, महँगो औषधिहरू, त्यसलाई अफोर्ड, यो इसेन्सियल औषधिहरू चाहिँ एकदम अफोर्डेबल बनाउने,
हजुर, सहज बनाउने,
सहज बनाउने, सहज भन्दा नि हामीहरूको रिचमा चाहिने रोगहरू जुन तरिकाले बढेको छ
त्यो औषधि सहजै पाइयोस्,
सहजै पाइयोस् भने किन्न सक्ने होस्, अफोर्डेबल भनेपछि त सहजै भनेपछि जहाँ पनि किन्न पाउने भयो होइन। तर जहाँ पनि किन्न पाए पनि हामीले किन्न सक्ने औकातमा हुनु पर्यो नि त।
त्यो कसरी हुन्छ त?
हो, उनीहरूले चाहिँ यो औषधिहरू भने चाहिँ यसरी व्यापारीकरण गर्न नहुने।
ए,
अब यसले के गर्ने भयो भने यो त फेरि यो
कस्तो साना साना कुराहरू पनि उठाएको है यिनीहरूले।
त्यही त
हुन त यो सानै हो नि त औषधि भन्ने कुरा। अब
होइन, ठुलो हो, हामीलाई लाग्छ सानो होइन, जबसम्म आफूलाई पर्दैन नि हजुर यो चिजहरू सानै लाग्छ
अनि यस्तो यस्तो सामान्य कुराहरू पनि जनतासँग जोडिएको, जनजीविकासँग जोडिएको कुरा त उनीहरूले कोड गरेर अथवा त्यसमा केन्द्रित भएर कुरा गरेका छन् नि, हेर्नु त।
हो भनेको छ। अब यो गर्ने साथ के हुन्छ नि, यो जुन चाहिँ डिप स्टेटहरूको कुरा गर्छु नि म हजुर, यो डिप स्टेटहरूको एउटा कम्पोनेन्ट भने ठुल्ठुलो फार्मास्युटिकल, जस्तै यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भने जस्तै बिग फार्मास्युटिकल कम्पनीजहरू भन्ने हुन्छ कि जुन चाहिँ यो भ्याक्सिनको चक्करहरू छ नि हजुर, यो सबै पनि त्यो डिप स्टेट भ्याक्सिनको होइन हजुर।
हजुर हजुर, अब कोभिडको बेलाको कुरा गरौँ नि त सबभन्दा, होइन? त्यो ग्लोबिस्टहरूले त गरेकै हो नि।
अनि हो त्यो भएकोले चाहिँ अब यसलाई पनि ध्यान दिने कुराहरू भएको छ हेर्नुहोस् यसमा।
हजुर
यो अझै हामी यो ब्रिक्समा भन्दा नि त्यो ब्रिक्सको फरेन मिनिस्टरको उसमा छौँ होइन हजुर।
हजुर,
जस्तै इन्ट्रेस्टिङ अर्को के भनेको छ भने हजुर, यो हामीहरूको वर्ल्ड इकोनोमी चाहिँ एकदम नेगेटिभ इफेक्ट केले गरेर परिरहेछ भनेर भन्दाखेरि unilateral approach in breach of international law भनेर भने हेर्नु है।
अन्तर्राष्ट्रिय कानुनले गर्दाखेरि
अन्तर्राष्ट्रिय कानुन कोही कोही पक्षले त्यसलाई पालना गरेन, त्यसले गर्दा इकोनोमी यो ग्रोथमा इफेक्ट परिरहेछ भन्नलाई के भयो भने जस्तै स्याङ्सन भने कस्तो भयो भने जस्तै अब रसियालाई स्याङ्सन लाग्यो नि हजुर, युएनको थ्रुबाट जानै पर्दैन कि हजुर,
अमेरिका त जोक चल्यो लगाइदियो,
इरानलाई युएनबाट गर्नै परेन, के हो त्यो भनेपछि कहाँ आउँछ भने हजुर यो जुन चाहिँ अगाडि हामीले कुरा गरेका थियौँ नि हजुर, यो 1 देखि 23 सम्मको हामीले यो इन्टरनेसनल मोनिटरी फन्डदेखि लिएर, किनभने उनीहरूको यो जुन सञ्जाल विस्तार भएको छ अहिलेको सिस्टम, त्यसको मेन ऊ भने यो स्विफ्ट सिस्टम जुन हुन्छ हजुर, त्यो स्विफ्ट सिस्टम उनीहरूसँग क्याप्चरमा बसेपछि त्यहाँबाट ट्रान्ज्याक्सनै गर्न दिन्न भने त सिद्धियो।
अब यो उत्तर कोरियालाई यस्तै छ।
भनेपछि जस्तै भनौँ हजुर, हामीहरूले अफगानिस्तानमा आक्रमण गर्न जानलाई पहिला आक्रमण गरिसकेपछि नेटोसँग गुहारे हो हेर्नुहोस्। भनेपछि यो एकजनाले चाह्यो भन्दैमा सबै चिज हुने भयो कि हजुर,
अनि उठ्ने पनि अरूसँग सल्लाह गरेर होइन, आफ्नै रातारात उठेर हिँडे हो अफगानिस्तानबाट, होइन र?
हो
उसले कसैको नियमै मान्न नपर्ने, सल्लाह मान्न नपर्ने।
होइन? तर डेमोक्रेसी भन्ने फेरि उसले डिफाइन गरिरहेछ होइन।
हजुर
मैले भने यो डेमोक्रेसीको अब ठुलो जाँच हुनेवाला छ भनेर मैले जुन भनिरहेको छु नि हजुर, यो क्युबादेखि लिएर यस्तो यस्तो चिजहरूले चाहिँ अब यसको परीक्षा लिन्छ कि हजुर, डेमोक्रेसीको लागि साँच्चीकै उभिया हो कि होइन ऊ भन्ने परीक्षाको घडी हो कि हजुर।
हजुर हजुर,
यो डेमोक्रेसीको लागि उसले त्यति नै वकालत गर्ने भयो, अहिलेसम्म क्युबाको स्याङ्सन उठाइसक्नु पर्ने हुन्थ्यो होइन त। भोट त मान्नु पर्यो नि, भोट मान्दैन होइन।
पर्यो।
अब यो अब हुँदा हुँदा के रहेछ भने हजुर, यसमा यो न्यू डेभलपमेन्ट ब्याङ्कको पनि कुरा भएको छ हेर्नुहोस् है। अब के पनि भनेका छन् भने उनीहरूले आफ्नो ब्रिक्स राष्ट्रहरूलाई उनीहरूको लोकल करेन्सीमा ट्रेड गर्नु भन्ने कुरा भएको छ।
यो त पहिलेदेखि हुँदै आएको छ है।
हो, लोकल करेन्सीमा भनेपछि यसले के गर्दा चाहिँ यताबाट डिडलराइजेसन भन्नाले आफ्नै करेन्सीबाट जस्तै हजुरको के भन्यो भने हजुरले कुनै सामान किन्नु पऱ्यो भने हजुरले गएर पहिला उसमा डलर छाट्नु पऱ्यो, कन्भर्ट गर्नु पऱ्यो, त्यसपछि किन्नु पऱ्यो होइन।
यो एनसीलाई डलरमा कन्भर्ट गर्नु हो,
भनेपछि अर्कोले पनि त्यही गर्नुपर्ने हुन्छ डलर। भनेपछि जहाँबाट नि यो कमन त डलर हुने भयो। अब यो डलरले निकाल्ने साथ के भने पैसा बच्ने भयो नि त हजुर,
त्यो किन्ने पैसा त बच्यो।
किन्ने पैसा त बच्ने भयो हामीलाई, त्यो त हामीलाई सेभिङ हो नि त। सानसानो गर्दा पो थाहा हुँदैन, तर ठुलो स्केलमा आउँदा त त्यसको भल्युम पनि ठुलो हुन्छ नि त।
यसमा पनि कुरो उठ्यो।
यसमा पनि कुरो उठेछ भनेपछि यो चाहिँ कस्तो भने त्यो पक्षलाई मान्य छैन भन्ने कुरा बुझ्नु पऱ्यो नि त हजुर।
भनेको अहिलेसम्म जसले मोनोपोली गरेको छ त्यसले सच्चिनुपर्छ भन्ने यसको कुरो हो। त्यसरी बुझौँ न, अरू हामीले केही खोज्या होइन, तिम्रो मोनोपोली चाहिँ सच्याउ।
हो, सत्य हो, यो मिलेर जाउँ, सबैलाई के अरे इक्वल कानुन लागु होस् भन्ने कुराहरू भयो होइन हजुर।
हजुर,
अब जस्तै यसमा अब यो गाजाकोदेखि कुरा गरेका छन् हजुर, यो गाजामा भएको हुँदा एउटा यसमा के पनि छ भने हजुर, यो क्रोकस सिटी हलमा भएको आक्रमणको बारे पनि कुरा भएको छ भनेपछि यिनीहरूले यो जसरी यो कोट गर्छ नि हजुर, यो कोट गर्ने साथ त्यसले फेरि अरू बाटोहरू खोल्छ कि हजुर। यो त्यो भएकोले चाहिँ खास मलाई समय लागिरहेको होइन, 24को यो सिद्धि होइन।
24को चाहिँ लगभग सक्यो। हजुर
अनि त्यसपछि 24मै छौँ हजुर।
हजुर हजुर
अब 24मा अर्को के भयो भने यसै गरी यिनीहरूको जस्तै भने यो त फरेन मिनिस्टरको भयो हजुर मिटिङ, ट्रान्सपोर्ट मिनिस्टरहरूको पनि मिटिङ भइरहेछ हेर्नुहोस् है।
हजुर हजुर,
यसरी नै ट्रान्सपोर्ट मिनिस्टरको मिटिङ भनेपछि उनीहरूले त कस्तो भने यो ट्रान्सपोर्ट सिस्टमलाई यो इफिसियन्ट बनाउनु खोजिरहेछन् क्या हजुर। जुन चाहिँ हामीहरूको भनौँ न हजुर यो कनालहरू बनाउने त्यो कतिवटा कुरा चाहिँ मलाई यो कस्तो छ भने बिआरआईले चाहिँ त्यसलाई असिस्ट गरेर जस्तो लागिरहेको छ क्या हजुर। जस्तै यो जुन अहिले यो पेरुमा यो पोर्ट खोल्यो हजुर, त्यसले गर्दा लगभग 20% फ्रेट कस्ट कम हुन आउँछ अरे क्या हजुर, 23 दिन बच्छ अरे,
त्यो त धेरै हो, त्यो त
त्यो धेरै भयो हजुर यो
फ्युल पनि बच्ने कुरो भयो।
होइन भनेपछि त्यो किन नराम्रो हो र भन्ने पनि क्वेसन भयो नि त। उसले जस्तै अब यसमा आउँदाखेरि हजुरले अर्को एउटा पनि के अपडेट गरौँ भने हजुर, यो एपेकको मिटिङमा जो बाइडन र सी जिनपिङको मिटिङ भएको छ हजुर।
हजुर,
त्यो मिटिङमा उसले चाइनाले 4वटा रेड लाइन दिएको छ हजुर। एउटा त्यो ताइवानको भयो, अनि उनीहरूको इन्टरनल यो ह्युमन राइट्स उसको कुरा छुट्टै हो, त्यसपछि त्यहाँ डेमोक्रेसीको कुरा भयो। अर्को चाहिँ के भनेको छ भने चाहिँ उनीहरूले उनीहरूको डेभलपमेन्टलाई रोक्न नखोज, कुनै हाम्रो डेभलपमेन्टलाई रोक्न खोज्यो भने चाहिँ यो वार जस्तै हो भने हामीहरूको सम्बन्ध बिग्रिन्छ भन्नुको मतलब चाहिँ के हो भने चाहिँ यो उसलाई रोक्न खोजिरहेको रहेछ नि त होइन चाहिँ। भनेपछि कस्तो भने हजुर यो रेसमा जानुभयो जानुभयो जानुभयो, जब फर्स्ट हुन लाग्यो फर्स्ट हुनै नदिने भन्ने पनि हुन्छ हजुर। अनि दौडिनु भयो अरे हजुरले रेस सेकेन्डसम्म हुन पाइ, तर त फर्स्ट चाहिँ रेसमा चाहिँ दौडिनु, तर सेकेन्डसम्म हुन पाउँछ फर्स्ट चाहिँ हुन पाउँदैनस् भन्न मिल्छ हजुर रेसमा? मिल्छ होइन?
मिल्दै मिल्दैन।
त्यो भनेपछि त्यो फर्स्ट हुन मिल्दैन भन्ने डेमोक्रेसी भने यस्तो भन्न मिल्छ? मिल्दैन। यो सबै यो भेरियस एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यो ठुलो क्वेसनहरू यसरी उठाइएको छ हजुर। यो अब त्यही टाइममा सेप्टेम्बर 10 र 11 तारिकमा यो उनीहरूको नेसनल सेक्युरिटी एडभाइजरहरूको सबै ब्रिक्स देशहरूको पनि आएर मिटिङ बसेको छ, तर त्यसको चाहिँ माइन्युट फेला पार्न सकिनँ मैले।
ए बस्न चाहिँ बसे,
भनेपछि किनकि बसे, तर किन यो त नेसनल सेक्युरिटीको कुराहरू भइरहेको हुन्छ, त्यो त सेयर गर्दैन पनि जस्तो लाग्यो हजुर यो मलाई।
तर त्यो उनीहरूले त्यो सेक्रेट राखे भने त्यो त सब।
त्यो भएको त्यो चाहिँ त्यो निस्किएन होइन।
हजुर हजुर,
25 नम्बरमा जाँदा चाहिँ कस्तो छ भने यो
सरलाई स्मरण गरौँ, 24 नम्बरलाई ठ्याक्कै हाम्रो 30 मिनट लाग्यो है।
होइन, अब यो संसारको यो अहिले जति पनि भइरहेको कन्फ्लिक्ट छ हजुर, यहाँदेखि चाहिँ के भएको छ भने एउटा सेक्सनै यो मिडल इस्टमा फोकस भएको छ कि हजुर। यो लगभग 25देखि लिएर 32सम्म चाहिँ मिडल इस्टमा फोकस छ हजुर धेरै कुराहरू चाहिँ।
हजुर,
अब यो जति पनि कन्फ्लिक्ट छ भनेर उनीहरूले संसारमा भइरहेको सबै कन्फ्लिक्टलाई भनेको छैन हजुर। यो हामीले हेर्दाखेरि चाहिँ यो दुईवटा जस्तो लाग्छ होइन हजुर, तर यो अफ्रिकामा भइरहेको कन्फ्लिक्टहरूदेखि लिएर यो सबै चिजलाई चाहिँ उसले चाहिँ यो शान्तिपूर्ण रूपले सल्टाउनु भन्ने कुरा राम्रो भयो होइन हजुर।
मध्यपूर्व र युक्रेन मात्रै देखिरहेछ। हजुर हजुर,
तर त्यो कन्फ्लिक्टमा चाहिँ के भइरहेछ भने हजुर, त्यहाँ यो कल्चर र हेरिटेज नाश भइरहेछ, त्यसमा स्मग्लिङ भइरहेछ, ट्रेड भइरहेछ, त्यो रोक्नुपर्छ भन्छ बा। हजुरलाई एउटा मैले हिजो फोटो पठाएँ, हजुरले याद गर्नुभयो कि भएन? पहिला हामीले एउटा नेपालको म्याप हेरेका थियौँ नि, त्यो नेपालको म्यापमा रातो र अरेन्ज डटहरू मात्रै थिए होइन सर?
त्यो धर्मसँग जोडिएर हामीले गरेका थियौँ। धर्मान्तरणको विषयमा सबैभन्दा बढी चाहिँ म्यानमारमा थियो क्या हो त्यो?
हो हो, त्यो जुन म्यानमारमा डार्क ग्रिन र ग्रिन धेरै थियो, हामीले त्यति लास्ट इयर हेर्दासम्म नेपालमा अरेन्ज र रेड मात्रै थियो। 2-3 दिन भयो हामीहरूको नेपालमा 5वटा ग्रिन डट भयो।
ओहो,
हजुरले हिजो याद गर्नु भएन?
मैले याद गरेको छैन। हजुर,
हेर्नुहोस् है, म हजुरलाई कहाँ देखाउँछु भने यो चाहिँ हामीले अलिकति याद गर्नुपर्ने छ।
ए हिजो पठाउनु भएको छ। ओहो हो,
यो पुरानो भयो हजुर, यो हाम्रो होइन हजुर, यो पुरानो म्याप भयो, यहाँ कहीँ हरियो छ छैन नि होइन
हजुर, छैन, यहाँ त हरियो आइसक्यो, 1 2 3 4 5वटा हरियो आइसक्यो।
यो 5वटा हरियो आइसक्यो। अब विचार गर्नुपर्ने के छ भने यो
यो सार्वजनिक गरिदिनु पर्ला है यो नक्सा। यहाँ होइन, रातो र ग्रिनको पनि अर्थ भनिदिनु न सरले।
तल उ गरिदिउँला, यो चाहिँ मैले भने हजुर, रातो र अरेन्ज भने चाहिँ कम इन्फ्लुएन्स भएको ठाउँ भयो, कम परिवर्तन भएको ठाउँ, अनि ग्रिन भने चाहिँ बढी परिवर्तन भएको।
ग्रिन चाहिँ
त्यहाँ एउटा अर्को उसमा चाहिँ त्यो ऊ पनि छ, त्यो सुईको पनि एक्जाम्पल पनि छ अर्को फोटोमा, त्यो राखिदिनु भयो भने त्यो बुझ्नुहुन्छ होला।
हजुर, हस् हस्
अब यो डाइनामिक्सबाट गएर अनि फेरि यहाँ फेरि स्मग्लिङको पनि कुरा आएको छ कि हजुर।
हजुर,
भनेपछि यहाँ धेरै चिज हुन्छ नि हजुर, यो हामीले देखेको भन्दा
हामी ब्रिक्समा नभए पनि हाम्रा धेरै कुरा सम्बन्धन ब्रिक्सले गरे हो कि जस्तो पो आभास हुन थाल्यो यहाँसँग कुरा गर्दा।
हो
जति पोइन्टमा यहाँले पुरा केस्रा केस्रा चर्चा गर्दै आउनुभयो त्यो हामीलाई छोइरहेछ क्या।
हजुर, उनीहरूले भन्न खोजेको के हो, के भनिरहेछ भने चाहिँ हामीहरूले यो ठुल्ठुलो राष्ट्रले भनेको त्यो जहिले पनि अधीनमा राख्नुभन्दा पनि उनीहरूलाई डेभलप गर्न चाहिँ हामीहरूले सहयोग गर्नुपर्छ। यो जुन चाहिँ emerging market and developing countries भनेर भनेको छ कि हजुर।
हजुर,
भनेपछि हामी त दुइटैमै इमर्जिङ मार्केटमा चाहिँ हामी पुगेको छैन, डेभलपिङ कन्ट्रिजमा त हो नि हजुर। हामीहरूलाई छुन खोजिरहेछ उसले
भनेपछि हाम्रो भविष्य पनि उनीहरूले उज्जवल बनाइदिन सक्छ भन्ने चाहिँ देखियो कि, किनभने अहिलेसम्म त हामीलाई ऋण दिएर ल खा यति खा यति खा भनेर मुखमा यसो गुलियो हालिदिएर भुलाएर गरिबमाथि गरिब बनाइरह हो नि होइन र? आजसम्म हाम्रा रिसोर्सेसहरू लुटेर।
हो होइन, अफ्रिकामा पनि भएको त्यही त हो नि त होइन हजुर। यो कस्तो भइरहेछ भने यो जब यो आइएमएफको रिफर्म आउँछ नि हजुर, उनीहरूले अझै के पनि कोट गरेको छ भने यो ब्रेटन वुड्सको हामीले पहिला कुरा गरेका थियौँ नि, ब्रेटन वुड्सदेखिको सिस्टम हामीहरूले चेन्ज गर्नुपर्ने छ।
हजुर
यो चाहिँ उनीहरूले भने नि हजुर, यो जहाँसम्म लाग्छ 8-9 नम्बरमा भनेको छ, यो आइएमएफलाई चाहिँ हतियार बनाइरहेछ भन्ने पनि कुरा भयो हजुर यो। अनि यो क्लाइमेट चेन्जको एजेन्डालाई पनि हतियार बनाइएको छ भन्ने कुरा भएको छ कि हजुर यो।
हामीले चर्चा गरिसकेका छौँ यो विषय।
हजुर अब हामी 26मा गयौँ भने हजुर, 26मा गइसकेपछि के हुन्छ भने फेरि युएनको एउटा आइपुग्छ कि हजुर। उनीहरूले चाहिँ के गरेको छ, यो एक अर्काको यो देशहरू हुन्छ नि हजुर, एक आपसको देशहरू, उनीहरू सँगै कोएक्जिस्ट गर्नलाई वातावरण बनाउनु पर्ने हुन्छ भन्ने कुरा गरेको छ। यहाँदेखि चाहिँ के भएको छ भने उनीहरूले बिस्तारै आफ्नो फोकस मिडल इस्टमा गर्न थाले। त्यसले चाहिँ कसरी हल्का रूपमा चाहिँ इजरायललाई छोएको छ हजुर। यो भन्नु खोजेको चाहिँ लगभग त्यता त्यतै पुगेको छ होइन हजुर। अब यो उसले चाहिँ रेजोल्युसन 2686 भनेर भनेको छ, जुन 14मा गरेको होइन हजुर। अब यो यसमा चाहिँ के छ भने यो उनीहरूले एउटा मिसन बनाउने जसले चाहिँ यो कन्फ्लिक्ट एरियामा गएर चाहिँ हेट स्पिच गरेको, त्यसपछि यो रेसिजम गरेकोहरू चिज मोनिटर गरेर खबर गर्ने भन्ने कुरा गरेको रहेछ क्या हजुर। अनि त्यति बेलाको यो त्यो टाइम हेऱ्यो भने चाहिँ कस्तो छ भने हजुर, यो त्यहाँनिर ऊ मारिएको थियो क्या हजुर, यो युएनमा काम गर्नेहरू मारिएका थिए क्या हजुर। भनेपछि यो त्यो हेर्दा पनि कसरी हेर्नु पर्यो भने चाहिँ यो जुन 14मा भएको हो भने त्यसको अगाडि पछाडि के घटना भएको थियो र यो मिटिङ बस्यो भन्ने कुरा हुन्छ क्या हजुर। त्यति बेला के परिस्थिति थियो र त्यो मिटिङ बस्यो भने त बुझ्नु पर्यो नि त।
त्यसको कारणले बस्या हुन सक्छ भन्ने चाहिँ हो देखियो होइन त।
देखि किनभने त्यो परिस्थितिको अन्तर्गतमा मिटिङ कल गरे हुन्छ नि त। भनेपछि के को आधारमा यो निर्णय गर्यो भन्नलाई त्यति बेलाको परिस्थिति के थियो पनि बुझ्नुपर्ने हुन्छ।
के भएको थियो त्यति बेला? तपाईँ त पक्कै पनि पुगिसक्नुभयो त्यो ठाउँमा, त्यो पोइन्टमा है।
त्यो त्यति बेला यो जुनतिर हजुरले हेर्नुभयो भने यो जुन चाहिँ यो हामीले ऊ कुरा गरिरहेको थियौँ नि हजुर, यो एआईसँग जोडेर यो बमहरू हानिरहेको कुरा, यो एथनिक क्लेन्जिङ भयो भन्ने कुराहरू त्यो भइरहेको थियो कि हजुर।
हो हो, त्यसैको सन्दर्भमा यो भयो।
त्यसैको सन्दर्भमा यो चाहिँ युएनमा यो निर्णय भएको हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अब यसमा कस्तो छ भने फेरि आएर कस्तो भयो भने यो इन्टरनेसनल ह्युमेनिटेरियन लको पनि त्यति बेला नै कुरा आयो। हेर्नु 27, 26, 27 लगभग इन्टरकनेक्टेड छन् हजुर।
अहिले हामी 27को कुरा गरिरहेको छौँ।
अनि ह्युमेनिटेरियन ल भन्ने साथ त्यति बेला त्यो युएनको ह्युमेनिटेरियन अफिसरहरू पनि त्यहाँ मारेका थिए। भनेपछि यो कुरा युएनबाट नउठिकन ब्रिक्समा उठिरहेछ भनेपछि ब्रिक्सले त के यसलाई सचाउन खोज्या भन्ने कुरा यहाँबाट पनि देखिन्छ कि हजुर यो होइन। अब यो पुरानो पनि अझै के गरेको छ भने यो जेनरल असेम्ब्लीको लागि एउटा कोट गरेको छ होइन हजुर, त्यसको चाहिँ डिसेम्बर 1991मा भएको निर्णयहरूको कुराहरू आएको छ कि हजुर। भनेपछि यो त के देख्यो भने पुरानोलाई कोट गर्दा नि त्यति बेला निर्णय चाहिँ भयो, तर त्यो निर्णय अनुसार कार्यान्वयन नभएकोले त यो अवस्थामा आयो नि त यो। भनेपछि यो प्रब्लम पहिलादेखि थियो,
तर अब सच्याउ, अब करेक्सन गर।
अब करेक्सन गर्नुपर्छ भन्नेसम्म पुगेको जस्तो लाग्यो कि। अनि यो ब्याटलै यो उनीहरूले करेक्सन गर्छ कि गर्दैन भन्नेतिरबाट चाहिँ सुरु हुन्छ कि जस्तो लाग्यो कि हजुर।
यो ब्याटल मात्रै सीमित होला कि अब उनीहरूले यसलाई करेक्सन गरेर यसलाई एउटा निर्णयमा पनि पुर्याउन सक्लान्? अब के हुन्छ, उनीहरूले ध्यानाकर्षण गराए, ज्ञापन पत्र दिए, त्यहाँ भएका त्रुटिहरू सच्याए, अब यो यतिमै सीमित रहला कि उनीहरूलाई बाध्य पार्लान् त? अब यहाँ छ नि कुरो।
मैले त्यही भने कि अब डेमोक्रेसी भन्नेले डेमोक्रेसी मान्छ कि मान्दैन भन्ने कुरा भयो कि हजुर। यो गएर लास्टमा गएर सबै समस्या हुन्छ नि हजुर, लास्टमा गएर उतै तेर्सिन गइरहेछ कि हजुर। अहिले जसले यो सिस्टम लिएर आए उसले नै त्यो सिस्टममा बग फिट गरिदियो भने हजुरको यो जुन फोनमा पहिले हजुरले भाइरस राखेकै फोन किन्नुभयो भने त्यो राख्ने मान्छेले किन निकाल्छ त होइन? उसले त राखेकै त्यसैको लागि हो होइन हजुर।
हो, मैले के गरेर टुङ्गिन्छ त सर यो?
यो झन्झन कम्प्लिकेटेड हुँदै गइरहेछ सर। यो जुन चाहिँ अहिलेको अवस्था हुन्छ नि हजुर, यो उसको अब यो इजरायल प्यालेस्टाइनकोहरू पनि कुरा भएको छ 28 नम्बरमा आउँदा होइन। अब यो 28 अब यो
28मा आउनुभन्दा अगाडि नि सर, हामी 28को चर्चा गरौँला। जस्तो यो त ट्रम्पले चुनाव जित्नुभन्दा अगाडि भएको हो नि, अलिकति सन्दर्भ जोड्या मात्रै है मैले, यसलाई एकदम संक्षिप्तमा दिनु होला, किनभने 28 हाम्रो महत्त्वपूर्ण कुरा यता छ, म त्यहाँबाट डाइभर्ट हुन चाहन्न। उहाँ आएपछि कतिपयले के भनिरहेछन् भने ब्रिक्सका कुराहरू समेत सम्बोधन गर्नु छ र कुरा मिल्नेतर्फ जान्छ भनेर पनि भनिराखेका छन्। यो त नोभेम्बर 5 भन्दा अगाडिको कुरा भयो, उहाँ निर्वाचित हुनुभन्दा अझै जनवरी 20 डरलाग्दो छ। यहाँले अर्को अङ्कमा भन्नुहोला अमेरिका, त्यो हामी त्यो स्पेसल कुरा अझै गरौँला। उहाँले सम्बोधन गर्न सक्नुहोला? यो
मलाई लाग्दैन, किनभने जुन मान्छेको साइकोलोजी हुन्छ नि हजुर, त्यो साइकोलोजी नै के हो भने उहाँको अहिलेको अवस्थामा उहाँ अहिले अमेरिकाको मात्रै नेता हो कि हजुर। पावर चाहिँ वर्ल्ड पावर भयो हजुर,
लिडर चाहिँ अमेरिकाको,
लिडर चाहिँ अमेरिकाको भयो क्या। त्यहाँ त्यो हुने साथ त्यो कस्तो भने त्यो डाइनामिक्सै मिल्न आउँदैन नि त हजुर।
जस्तो यसलाई यसरी भन्न मिल्छ, गठबन्धनको सरकार छ, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, गठबन्धनको प्रधानमन्त्री हो, तर उहाँ एमालेको नेता हो, अनि त्यही भएर गठबन्धनले माको मार्न सक्दैन।
हो, मैले होइन होइन यो गठबन्धन त सर होइन, गठबन्धनको कुरा गर्दा एकछिन यो पछि अब 28 अर्कोमा गरौँला के छैन होइन।
रिफ्रेस हो होइन
अब यहाँ मलाई त कस्तो लाग्न थाल्यो भने हजुर, एकदम इन्ट्रेस्टिङ देखिरहेको छु कि हजुर यो रिजनको पोलिटिक्स हेर्नुहोस् है, के भइरहेछ भने हजुर अहिले बङ्गलादेशमा चुनाव हुन सक्ने अवस्था भएन होइन। त्यहाँ टेक्निकली के भइरहेछ भने चुनाव गराउनलाई त शेख हसिनाको राजीनामा पत्र त उसले उसको हातमा हुनु पर्यो नि त, राष्ट्रपतिको हातमा
राष्ट्रपतिको। अहिले पनि प्रधानमन्त्री त शेख नै भन्ने राष्ट्रपतिले बोलिदिइसके त,
होइन, त्यही छ। अब उसले कसरी चुनाव कल गर्ने? अनि उसले यो युनुसले के भनिरहेछ भने उसले चाहेको रिफर्म सबै नआएसम्म चुनाव हुन्न भन्ने हेर्नुहोस् है। भनेपछि यता खालिदा जिया त टुवा परे होइन। अब अहिले हेर्नुभयो भने शेख हसिनाको पनि अहिले जुलुसहरू आउन थालेको छ, खालिदा जियाको पनि जुलुस आउन थालेको छ होइन। अब त्यहाँ पनि इक्वेसन के भने मैले यहाँको जस्तै त्यहाँ पनि तिनवटा पावर सेन्टर भयो हेर्नुहोस् है, एउटा नयाँ आएको, एउटा खालिदा जिया, एउटा शेख हसिना हेर्नुहोस् है।
एउटा शेख
अब यहाँको यो जुन चाहिँ हाम्रो छिमेकीहरू छ उसलाई यो दुइटैले मिलाएर यसलाई बाहिर राख्नुपर्ने हो नि त नयाँ आएकोलाई होइन हजुर। उसको त सबैभन्दा फेभरेबल पोजिसन त उसलाई आउन नदिनु हो नि त। भनेपछि हाम्रो छिमेकीले त यो दुइटालाई त मिलाउनै पर्ने हुन्छ हेर्नुहोस् होइन, नयाँलाई निकाल्ने।
नयाँलाई निकाल्नलाई।
अब किनभने अब ऊ यो जस्तै खालिदा जियालाई पनि त चुनाव नगरे भने त ऊ आउनु पनि मिल्ने छैन नि त, उसलाई पनि त मर्कामा पाऱ्यो नि त। भनेपछि दुवैजना मर्कामा परेकोहरू त दुईजना त सँगै आउँछ। अब त्यहाँ पनि एउटा तरिकाले 2/3 बन्छ, तर यहाँ चाहिँ 2/3 कसरी बन्छ मैले यो चाहिँ अलिकति ठम्याउन सकिरहेको छुइनँ कि हजुर।
यहाँ फेरि अब प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, अर्का भूतपूर्व प्रधानमन्त्रीले चाइना कार्ड खेल्नुभयो भनेर भारतको एउटा पत्रिकामा अन्तर्वार्ता दिनुहुन्छ। एउटा गठबन्धनको शक्तिले बिआरआई पास गरिस् भने, हस्ताक्षर गरिस् अथवा त्यसको कुरा गरिस् भने खबरदार भनेर उहाँलाई चाहिँ चाइना जानुभन्दा अगाडि र्याखर्याख्ती पारेको छ। के हो भएको हो, के भइरह्यो यहाँ खास?
मैले भने नि हजुर यो यहाँको नेता
अनि एउटा शक्तिलाई लगेर जेलमा हालिदिएका छन्, एउटालाई निषेध गरेका छन् जो 12 बुँदे पछि संसद पुनर्स्थापना गर्दा त उहाँले नै हो, उहाँलाई नै बाइस गरेर हिँडिरहेछन् त्यो शक्तिलाई नै।
अनि यस्तो भद्रगोल हुँदा हजुर यिनीहरूले देश विकास गर्ने काम के गर्न भ्याउँछन् होला?
विकासको कुरा छ र आज बनिरहेका ठुला ठुला पूर्वाधार अड्केका छन् ठाउँको ठाउँ।
त्यही त होइन, होइन के नै गरेर बसिरहेको रहेछन्, के नै गर्न सक्छन् हजुर अहिले यिनीहरूले होइन।
हामी त खाने र सास फेर्ने बाहेक अर्को केही काम गरे जस्तो देखिँदैन सर।
त्यो पनि हजुर हामीले कुरा गर्दै आएको थियो नि हजुर, यो अर्थतन्त्रको अवस्था हजुर हेर्नुहोस् है, यो मार्केट क्र्यास भनेको हुन्छ नि हजुर। हामीहरू चाहिँ कस्तो सोचिरहेको थियो नि, आजबाट भोलि झ्याप्पै छैन भन्ठानिरहेछौँ,
अनि अर्थतन्त्र ढल्यो
ढल्यो आज ल भोलि बिहान उठ्दाखेरि अर्थतन्त्र ल बिहान उठे पैसा अर्थतन्त्र ढल्यो भन्ने जस्तो सोचिरहेको छ होइन।
छैन, पैसै छैन,
त्यसरी हुँदैन हजुर। यो कस्तो हुन्छ भने हजुर, यो अर्थतन्त्रमा मैले बुझेसम्म है, फेरि म एकदम सर्वज्ञाता होइन, म मेरो आफ्नै लजिकले हेर्दा कस्तो हुन्छ, यो अर्थतन्त्र जुन चाहिँ आर्थिक अवस्था हुन्छ त्यसमा त यो टिकेको हुन्छ नि होइन। हामीहरूको यो आर्थिक अवस्था भने हामीहरूको त low income, mid income, high income भनेर त्यो अनुसार चाहिँ ग्रेड गरेर राखेको हुन्छ नि। अब यो कस्तो हुन्छ त्यो बसमा जस्तै यो लो इन्कमहरू अगाडि परेका हुन्छन् होइन, मिड इन्कम बिचमा बस्छ बसको, हाई इन्कम लास्टमा बसेको हुन्छ। अब त्यो यदि त्यो बस गइरहेछ गएर क्र्यास हुने भने ठोकिने हो भने यो अगाडि बसेकोहरू जुन छ त्यसले पहिला इम्प्याक्ट भेट्छ होइन हजुर।
हो,
भनेपछि जसको कमाइ कम थियो, लो थियो,
लो थियो, तिनीहरूले च्यापिने भए।
उनीहरू च्यापेकोले अहिले उनीहरूले यहाँ कमाइ गर्न नसकेकोले विदेश गएको हो।
हो,
भनेपछि हामीले अर्थतन्त्र क्र्यास हुन्छ हुन्छ भनेर भनिरहेछौँ, तर क्र्यास भइसक्यो यो। त्यो त त्यो कस्तो हुन्छ नि, यो बिस्तारै पछाडि सर्दै आउँछ क्या हजुर, एकैचोटि आजको भोलि हुँदैन। अब उनीहरूको कस्तो हुने भने उनीहरूको इन्कम कम थियो, उनीहरूको लागि त इन्कमै बन्द भयो नि त, जति इन्कम थियो त्यतिले पुगेन नि त, नपुगेकोले त्योभन्दा बढी कमाउनु परेकोले धान्नलाई उनीहरू विदेशीका होइन नि त। त्यो सिम्टमलाई कसरी बुझ्ने कि हजुर? यदि उनीहरूले यहीँ जति कमाएको छ त्यतिले नै पुगेको भए उनीहरू त बाहिर जाँदैन थियो होला। भनेपछि उनीहरूको लागि त क्र्यास आइसक्यो त, यो फेस गरिसक्यो।
आइसक्यो, उनीहरूले त्यो फेस गरिसके
अब यो बिस्तारै के हुन्छ नि, यो माथि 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 यो त बिस्तारै इम्प्याक्ट भएर जान्छ हजुर। अनि बिस्तारै लोवर मिडल क्लासलाई पर्छ, मिडल मिडल क्लासलाई पर्छ, हाई मिडल क्लासलाई पर्छ। किनभने यो त अर्थतन्त्रको जुन चाहिँ रिभल्भिङ यो मोसन हुन्छ हजुर, त्यो त अड्किसक्यो नि। ब्याङ्कमा पैसा चाहिँ ब्याङ्कले लोन दिन सक्दैन भनेपछि त्यो सबैभन्दा डरलाग्दो कुरा हो। अनि जबसम्म यो बललाई फेरि रोल गर्न सक्दैनौँ हामीहरूको अवस्था यहाँबाट उठ्दै उठ्दैन।
भनेपछि यो त छलफलै छैन त सर, बहसै छैन। अब यहाँ विदेशबाट आएको रेमिट्यान्स थुप्रेर 22 खर्बभन्दा बढी भइसक्यो भन्ने बाहेक डलर सञ्चित बढ्यो, हामी ठिक ठाउँमा छौँ मात्रै छ यहाँ।
मैले हजुरलाई पहिल्यै भन्थेँ, मैले हजुरलाई पहिल्यैदेखि भन्थेँ, त्यो आएको डलर भने हामीले विदेशबाट सामान आयात गर्नलाई, अनि त्यो आयातित सामान के हामीले फ्रीमा पाउँछौँ? पाउँदैनौँ नि होइन। जस्तै विदेशबाट पठाएको उता काम गरेकोले यता उसले किन्न भ्यायो होइन हजुर, उसँग त उता पैसा भएकोले यता किन्न पाइरहेको नि त हजुर। अब एउटा समय त कस्तो आउँछ भने आफ्नो मान्छे बाहिर छैन भने त्यो कमाइ पुगेन भने त बाहिर नभएर त यहाँ किन्नै नसक्ने हुन्छ।
अनि यसलाई रोक्न सक्ने केही छ त?
अब हुनुपर्ने नेताहरूले हो, हामीले त कसरी रोक्ने हो?
उहाँहरूको छलफल छैन। उहाँहरूले त को भ्रष्टाचारी, को अपराधी, कसले कहाँ के कति पैसा लुकाएको छ भन्ने थुन्ने केही छलफल छैन सर। बालुवाटारमा के हुन्छ होला?
मैले त्यही भन्थेँ नि,
संसदको के काम होला सर?
मैले भनिरहेको कुरा त्यही हो कि सर, यो के भने यो सिस्टम फेलियर भन्ने नै हुन्छ नि, यसरी नै हुने हो यो। अब यदि उनीहरूले यो जस्तै यो कुनै यो मार्केट यो इकोनोमी तल माथि जाँदा केही एक्सनहरू लिइसकेपछि त्यसलाई सुधार गर्ने हो नि त, त्यो एक्सनहरू केही पनि लिएकै छैन, अनि त्यो सुधार हुँदै हुँदैन नि हजुर। के गरी बिरामीलाई यो औषधि नगर्ने हो भने निको हुन्छ? हुँदैन नि
माने यो जटिल परिस्थितिमा हामी छौँ।
हजुर।
अब फेरि कुरा गरौँला त्यो बारेमा।
हजुर, अब 28बाट
अब 28मा अब कहाँसम्म सर, कहाँसम्म जाने? हजुरले चाहिँ यहीँ बन्द गरौँ भन्नु भने म बन्द गर्छु।
1 घन्टाभन्दा बढी नगरेर बोर हुन्छ हजुर।
अब 1 घन्टा अलि भएको छैन हजुर।
अब यसमा हजुर, अब यसमा कस्तो छ भने हजुर, यो उनीहरूको गाजाको कन्फ्लिक्टमा यो ह्युमेनिटेरियन सिचुएसनको ठुलो जोड दिएको छ हजुर।
अब हामी एकछिन कुरा गर्न सक्छौँ अझै 10-15 मिनट।
त्यसलाई चाहिँ कसो भनेको छ भने हजुर, यो वर्डै के युज गरेको छ भने अक्युपाइड टेरिटोरी भनेको छ। हेर्नुहोस् है, इजरायलीहरू गएर अक्युपाई गरिरहेछ त्यो ठाउँ भनेपछि त्यो यत्रो देशहरूले बोलिरहेछ भने केही राष्ट्रहरूले मात्रै होइन यो यस्तो हो भनेर भन्नु मिल्छ? भनेपछि यो जो जो यो ब्रिक्समा भएको राष्ट्रहरूको उनीहरूले भनेको कुरा सबै झुट हो। चाइनाले भनेको सबै गफै हो, इन्डियाले भनेको गफै हो, रसियाले भनेको गफै हो, यिनीहरू त कोही पनि होइन, यताबाट जे भन्यो त्यही ठिक हो भन्न मिल्छ?
रसियाले भनेको
भनेपछि त्यो मिल्दैन भने कस्तो पनि देखिन्छ भने हजुर, यिनीहरूको यो भनाइअनुसार यो संसारमा उनीहरूको अस्तित्वै छैन। सबैको अस्तित्व त हुनु पर्यो नि त हजुर, फ्री फेयर हुनु पर्यो होइन। अब उनीहरूले नै यिनीहरूमा के भनिरहेको छन्, यो उसको यो फरेन सेक्रेटरीहरूको उसमा मिटिङमा सबैको इक्वल राइट्सहरूको कुरा गरेका छन् क्या, सबैजनाको इक्वल। जस्तै अब यो आइएमएफदेखि लिएर यो डिसिजन मेकिङ प्रोसेसमा सानो सानो देशहरूले पनि भाग लिन पाउनुपर्छ,
उनीहरूको पनि सहभागिता हुनुपर्छ।
सहभागिता हुनुपर्छ, अनि बल्ल यो सच्चिन्छ।
भन्ने कुराहरू जस यहाँसम्म लेखेका छन् होइन हजुर।
हजुर।
अब यसपछि गएपछि फेरि अलिक कम्प्लिकेटेड कहाँनिर हुन आउँछ भने सर यो 28 29मा पुग्दाखेरि 30को चाहिँ लगभग सबै 29 भयो हजुर।
पछि 29 भइसक्यो।
यो गाजाको कन्फ्लिक्ट छ, तर यो डकुमेन्टमा सर, यो एन्टायर डकुमेन्टमा सबैभन्दा लामो प्याराग्राफ यसको छ 29को, 30को, अब आउने 30को।
ए हजुर हजुर, 30को, ए 30को यो कम्प्लिकेटेड पनि छ भन्नुभयो।
यो कम्प्लिकेटेड पनि छ हजुर, त्यसमा बिट मारौँला होइन हजुर।
अब यही 30मा बिट मार होला हजुर। हजुर हजुर
अब यो कस्तो छ नि, यसमा लगभग यो डकुमेन्टमा 28 लाइन लामो अरू कुनै पनि विषयमा लेखेको छैन, जुन चाहिँ यो चाहिँ अब यो गाजा र प्यालेस्टाइनको बारेमा लेखिएको छ हजुर। यिनीहरूमा उनीहरूले चाहिँ मागिरहेको छ के भने पर्मानेन्ट सिज फायर मागिरहेको छ हेर्नुहोस् है।
हजुर,
उनीहरूले पनि
ब्रिक्सले
त्यहाँ पर्मानेन्ट सिज फायर हुनु पर्यो भनेर भनिरहेछ होइन हजुर। तर यताले पर्मानेन्ट सिज फायर मागिरहेछ, उता डेमोक्रेटले पनि त्यहाँ टु स्टेट सल्युसन खोजिरहेछ, जुन चाहिँ हामीले डोनाल्ड ट्रम्प भनेर भनिरहेछ नि, उसले चाहिँ ग्रेटर इजरायलको मुद्दा बोकिरहेछ हेर्नुहोस्
भने उसले लडाइँ चाहिँ जारी राख्नुपर्छ भनिरहेछ। यसको मतलब
होइन हजुर। अब यही मुद्दामा आउँदा अहिले के भएको छ भने चाहिँ बर्नी स्यान्डर्सले जस्तो लाग्छ आजभोलि एउटा बिल पेस गर्न लाग्छ कङ्ग्रेसमा, के भनेको छ भने इजरायललाई कतिवटा हतियार चाहिँ प्रतिबन्ध लाउने भनेर। भनेपछि हामीले पहिला जुन अनुमान गरेको थियो नि हजुर, यो डेमोक्रेटहरूले चाहिँ उता रोक्न खोजिरहेछ, युक्रेन
ट्रम्पले रोक्न, रिपब्लिकले रोक्न खोजिरहेछ होइन। ठ्याक्कै तपाईँले अस्ति भनेको कुरो गजब थियो क्या, युक्रेन उनले रोक्न सक्दैनन्, इजरायल चाहँदैनन्, यो कुरा मान्छेले पचाउनै सकेनन्।
ठ्याक्कै त्यसमा पुगेको छ। चाहँदैन, त्यही हो हजुर। अब होइन, त्यो घटनाक्रम पनि त्यसरी गयो त हजुर। यो अब हिजो 6वटा अट्याक मिसाइल हानेको थियो होइन हजुर।
हजुर,
G20को एउटा यस्तो अब के भन्ने हजुर, डिस्काउन्ट पनि मिल्दैन होइन हजुर। G20 सबै राष्ट्रको त्यो नेताहरूले राखेर फोटो खिच्न लागेको थियो, फोटोमा हेर्छु जो बाइडनै छैन फोटो खिच्न लाग्दा हेर्नुहोस्, जो बाइडेन खोइ जो बाइडेन खोइ भनेर खोजिरहेछन् सबैजनाले होइन। एउटा त्यो पाम रुखको पछाडि गएर बसिरहेको रहेछ ऊ, जस्टिन ट्रुडो पनि त्यता छ भनेर भन्छ।
एक्लै
अब सबैजनाले खिचिसके छैन जो बाइडेन कता हो कता, अनि खिचिसकेपछि खोइ जो बाइडेन बोलाउँछु भन्दा भन्दा बाँकी नेताहरू हिँड्थे हेर्नुहोस् है। अनि एउटा फोटोमा त नभए त कस्तो छ भने अझ यो त्यो लाइन दुई लाइनमा फोटो खिच्दाखेरि लगभग अमेरिका त पहिलादेखि बिचमा बसिरहेको हुन्थ्यो नि त अगाडिपट्टि होइन। यसपालि त एउटा कुनामा उता लगेर राख्दैछ जो बाइडेनलाई G20मा है। त्यो बेहोस मान्छेले के निर्णय गर्यो होला यो जुन निर्णय अहिले उसले
कसरी चलायो होला 4 वर्ष अमेरिका है।
4 वर्ष होइन अब यो जुन चाहिँ 2 महिना कसरी चल्छ भन्ने कुरा भयो क्या यो जुन अट्याक मिसाइल हान्यो त्यो जिस्किने कुरा होइन नि त हजुर। यो त्यसले त भोलि गएर ठुलो यो द्वन्द्व सृजना हुनसक्छ नि त हजुर यो। अनि प्रेसिडेन्ट छ त्यस्तो, अनि उसको हातमा त्यत्रो पावर छ भने त्यो पावर उसैले चलायो
फेरि डिप स्टेट भन्दाखेरि मान्छेहरू हामीसँग बहस गर्न आइहाल्छन्, फेरि
पत्याउँदैन। अनि ऊ एक्लैले चाहिँ डिसिजन गरेको होइन, किनभने ऊ त फेरि ब्राजिल उडिरहेको थियो हजुर यो।
कसले चलाएको छ अब प्रश्न होला।
त्यो हो होइन, कताबाट भइरहेको छ, कसले गरिरहेको छ।
हजुर,
अब unconditional hostage release from both side भने हेर्नुहोस् है, बोथ साइड भनेको छ। होस्टेज त अहिले हामीले के बुझिरहेछ, इजरायलीहरूलाई होस्टेज लिएर गइरह भने मात्रै बुझिरहेछ, तर यहाँ बोथ साइड भनेपछि इजरायलीले पनि होस्टेज बनाएर राखेको रहेछ नि त। तर त्यसको डेटा हेर्नुभयो भने हजुर अहिले इजरायलीहरूले जति आफूले यो आफ्नो नागरिकहरू त्यहाँ छन् होस्टेज बनाएर राख्यो भने त्योभन्दा सयौँ गुणा बढी इजरायलीले होस्टेज बनाएर डेटाहरू छन् त्यहाँ। भनेपछि यो कुरामा त बोल्नै पर्यो हजुर यो। अनि यसलाई पनि कस्तो भने यो ह्युम्यानिटेरियन अपरेसन एउटा पठाएर यसको चाहिँ सबै चाहिँ जाँचबुझ गर्ने पनि कुरा भएको छ हजुर यसमा। अब हेर्नुहोस् है, अब यसमा कुरा गर्दा गर्दै यसमा त्यो 30 नम्बरमा आउँदा 4वटा रेजोल्युसन यहाँनिर राख्दा छ हेर्नुहोस्, एउटा 27/12, 27/20, 27/28, 27/35 रेजोल्युसन भनेर भने। अब त्यो भन्ने साथ के गर्नु पऱ्यो भने म फेरि अर्कोमा जानु पऱ्यो होइन। अब यो त 4वटा रेजोल्युसन पढ्नु पऱ्यो, दुईवटा चाहिँ 2023मा भएको छ, दुईवटा चाहिँ 2024मा भएको छ। अब 2023मा भएको 27/12मा चाहिँ के रहेछ भने हजुर, त्यति बेला नोभेम्बर 15 भयो हजुर, नोभेम्बर होइन अक्टोबर उसमा भएको अक्टोबर 7 मा भएको होइन हजुर, यो उसमा इजरायलमा हजुर 7मा भयो, एक महिनापछि नै बसेको बैठक हजुर।
आक्रमण इजरायलमा अक्टोबर 7
अब त्यसमा के भनिरहेको छ भने यो सबै द्वन्द्वरत पक्षहरूले चाहिँ इन्टरनेसनल ऊ चाहिँ कानुन चाहिँ मान्यता दिनुपर्छ है त्यसको वारमा भए पनि भन्नेहरू कुरा गरिरहेछन् हजुर यसमा। अनि यसमा यो जेनेभा कन्भेन्सन 1949 को पनि कुराहरू राखेका छन् यसमा। भनेपछि त्यो चिज कार्यान्वयन गराउने कसले त?
युएनले
युएनले गर्नुपर्ने। तर के गर्छन् भने युएनको त्यो के अरे त्यो जुन चाहिँ मिसन बसाएको छन् हजुर लेबनानमा, त्यहाँ त ट्याङ्कै छिराउनेहरूले यो मान्छ, मान्दैन। भनेपछि कसैले काखा कसैले पाखा भन्ने कुरा फेरि यताबाट पनि पुष्टि भइरहेछ हजुर यो। अब यसै गरेर हजुरको यो 27/20 मा यो रेजोल्युसन डिसेम्बर 22 तारिक भएको रहेछ। त्यसमा चाहिँ के छ भने यो बोर्डरहरूको कुरा गरेका छन् हजुर। बोर्डरमा यिनीहरूले यो सेक्युरिटीको कुराहरू गरेका छन् र 27-28 भन्ने रेजोल्युसनमा चाहिँ रमादान बेलामा सिज फायरहरूको कुरा गरेका छ। अनि यो दुइटैलाई यो दुइटै नेसनलाई चाहिँ यो जुन चाहिँ पहिला यो 1967 मा भएको इन्टरनेसनल बोर्डर त्यसमा फर्केर आउन टु स्टेट सल्युसनको कुरा उनीहरूले पनि गरिरहेछ क्या हजुर। जुन चाहिँ कुरा यता डेमोक्रेटले पनि गरिरहेको थियो। भनेपछि के भयो भने कतिवटा मुद्दामा चाहिँ यिनीहरू मिलिरहेछन्,
डेमोक्रेटसँग मिलिया छ, कतिपय फेरि रिपब्लिकसँग मिल्ला, अनि अब टोटल्ली मिल्ने चाहिँ कहाँ भेटिन्छ त?
रिपब्लिकसँग मिलिरहेको हुन्छ
अब
होइन। यो कस्तो भयो भने त्यो भएकोले संसार यो द्वन्द्वरत पक्षहरू द्वन्द्वरत पक्ष नभनौँ, एउटा जुन पोलराइजेसनमा गइरहेको एउटा पक्ष छ त्यो दुइटैले एउटै ठाउँमा छ। यो चाहिँ उता चाहिँ दुईटा डिभाइड छ भने उताको
उता कमजोर कमजोर हुने अवस्थामा आयो उताको,
पोलिटिकल सिस्टम डिभाइडेड रहेछ भन्ने बुझ्यो नि त हजुर। यो यिनीहरू चाहिँ एक ठाउँमा छन्।
यिनीहरू चाहिँ एक ठाउँमा छन् है सर। हुनुपर्ने दुईटा पक्ष थियो, तर यहाँ तिनवटा पक्ष भइदियो है।
भनेपछि यो प्रब्लम के भइरहेछ, उनीहरूको यो जुन चाहिँ यो दुईटा डेमोक्रेट र रिपब्लिकनको सिस्टमहरू छ हजुर, यो त्यसले गर्दा यहाँनिर अप्ठ्यारो परिरहेछ हामी सबैलाई भन्न मिल्दैन त हजुर।
त्यसले गर्दा विश्वले दुःख पायो, विश्वले दुःख पायो नि।
हजुर यो तरिकाले पनि यसमा गरेका छन् हजुर। जस्तै यो के पनि भनेको छ, इस्ट जेरुसलेमलाई क्यापिटल बनाई यो दुइटै समुदायलाई चाहिँ साइड बाई साइड बसेर पिसफुली सेक्योरली बस्नु भन्ने कुराहरू गरेको छ, जुन चाहिँ ठिक हो, त्यो नराम्रो त केही होइन हजुर। आज 30 भन्दा बढी त के जानु
म सच्चिनु पर्ने छ यहाँ।
हजुर।
मैले सुरुमा जेसन देव वैद्य भन्नुपर्नेमा मैले अस्ति सच्याउँछु भनेको थिएँ, आज पनि जेसनै भनेको छु।
ए होइन
मैले करेक्सन गरेँ अन्तिममा आएर। अब अर्को दिन चाहिँ हामी भू राजनीतिकै कुरा गरौँला।
हजुर हजुर
अहिले ब्रिक्सको बाँकी रहेको 30वटा बुँदासम्म आदरणीय दर्शकवृन्द, हामी 30वटा बुँदासम्म गएर तपाईँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। बाँकी रहेको अझै 100 भन्दा बढी छ, 104वटा बाँकी छ।
हजुर। अब 104वटा बाँकी छ। अब यो सेक्युरिटी पछि हजुर उनीहरूको चाहिँ के छ भने यो फाइनेन्सियलमा गएको छ क्या, यो फाइनेन्सियल सिस्टम उनीहरूले छैन हजुर।
सेक्युरिटी लगभग सकिया अब अझै छ।
सेक्युरिटीमा अझको हामीहरूको 14-15वटा पोइन्ट बाँकी छ,
ए अनि अर्को बसाइमा हामी जानकारी गराउनेछौँ।
फेरि कुरा गरौँ
अहिलेलाई बिदा मागौँ होइन सर? यहाँ जेसन देव वैद्यसँग बिदा हुन्छ।
हजुर।
अघि सुरुमा मैले जेसन वैद्य भनेको छु, सच्याएँ। हस्, यहाँलाई हार्दिक धन्यवाद।
हजुर ठिक छ। हस्।
हस्।